हेलो गाइज, अहिले चाहिँ हामी होइन रवि जाँदैछु, पानी पर्दैछ ढुट्टो।
गाइस भन्ने देख्दैन यसलाई।
अब पानी रहने आज मौसम चाहिँ होइन, आज भनेको भूमिराज भयो। आज पानी चाहिँ डरै पर्छ, तर पनि अब हामी हिँड्दैछौँ होइन। यता किसान भाइ, हेलो भन्दै भाइ।
हेलो
अब यस्तो छ मौसम चाहिँ फेरि पानी रोमान्टिक भएर बस्ने बेलामा यसरी कुदिरहेको छ केटाहरूसँग। अगाडि गइसक्यो दुईजना तिनजना। बाटोको अवस्था यस्तो छ, त्यहीँ बिग्रेछ।
रियल राइडर टेस्ट क्या अब यही बिग्रिनु रे बाइक चाहिँ। त्यस्तो भन्नु हुँदैन, उयो लाग्छ।
बाटो यस्तो छ, धान रोप्ने होइन, असार 15 धान रोप्नुपर्छ।
एनओसलाई भएर ट्याग गर है भन्नु क्या।
यो त हेर्नुहोस् होइन हौ,
यो त एनओचको बाटो होइन होइन,
के भयो,
धेरै
तेल सक्यो के हो भाइ? ल पकड,
कङ्गोलिया, अफ्रिकाको कङ्गोलिया रोडमा। ए यो त बुधबारेसम्म मात्रै जा, म बुधबारेसम्म गाडीमा जाऊँ कि क्या हो।
गाडीमा हिँड्ला निशाने। ल गाडी यस्तो छ गाइज होइन, तपाईँले देख्न सक्नुहुन्छ पुरा हुस्सो लागेर केही नदेख्ने छ, तर पनि हामी जाँदैछौँ।
चारोतिर
चारोतर्फ कोहरा कोहरा है, दिखाई नहीं दे रहा है, क्या करे आगे कुछ खाड़ी है क्या? खाड़ी में
ओह्रालो ओह्रालो खालको छ हौ यहाँ।
पेट्रोल हाल्दैछौँ होइन। ल स्पोन्सर होइन, कति अरे,
छ
कति अरे यो तेलको कति अरे?
450।
सस्तै, सस्तो भन्नु कि महँगो भन्नु यो?
हाम्रोतिर भन्दा 25 रुपियाँ सस्तो।
ल एउटा घोक्टाइदिइहाल त।
भरे त सेकुवा खानुपर्छ।
कहाँ हो, कहाँ, कुन के को
कुन सेकुवा, कुन सेकुवा कस्तो?
कतिले राख्छ अरे? यसले छक्क ल्याएको अरे हौ।
50 रुपियाँ सक्यो,
ओए के कसरी हाल्छौ, हाल्न चुइन्दै यता गुट्टुटा हाल्न,
50 छुइनँ होइन,
50 रुपियाँ।
हावा उड्छ कि यसको, ग्यास उड्छ।
यहाँ त यति यति पानी मिसाएको हुन्छ कि
धेर उफ्रिन्छ।
त्यसो नगर्न होइन, यो त पानीले कुद्ने हो मेरो स्कुटी त।
भन्नु क्या।
पानी हालेर
पानी हालौँ बोल्नुपर्छ
सो होइन,
जान्दैन।
अन्त
अहिले चाहिँ हामी बुधबारे बजार छौँ। यस्तो
एकैचोटि त्यसो त्यो
खतरा बोल्नु पऱ्यो क्या।
पानी पर्दैछ यता चाहिँ
लुकेर कहाँ कुनामा लुकेर
कालोपत्रेको लागि पुरा अलकत्रा हालिसकेको छ होइन। अब यहाँबाट माथि हामी चाहिँ यताबाट यो साइड लाग्नुपर्ने हुन्छ, योबाट यो साइडबाट यता गयो भने चाहिँ लेटाङ पुगिन्छ फेरि होइन।
यसको यो खिच्न सिधै यसको अनुहार देखेर 1 मिलियन भ्युज जान्छ युट्युबमा।
तेरो चाहिँ होला हौ, तेरो देखायो भने जान्छ होला। यहाँ हेर्नु, यो चाहिँ नम्फुवाको एकदम बाख्रा चोर हो यो।
भाइ सुनको
यहाँ न बाख्रा चोर
कहाँ छ बाख्रा भन्नु के फेरि
अनुहार हेर्नु, हेर्थ्यो बाख्राको चोर जस्तो छ।
कपाल
यो चाहिँ अब यसलाई होइन, यो चाहिँ हङकङ डलर हो होइन।
चिन्दैन होला साँच्चै। बुधबारेकोले
यसरी थाप्नु भयो,
ल भाइ गएर साटेर चक्लेट खा,
बुधबारेकोले पनि चिन्दैन। ल
थाप्नु पनि जान्दैन।
ये कोई तरीका है भीख मांगने का?
दुई हातले थपिहाले फेरि रिटेक। बस्न बस यहाँ,
ए बस कहाँ त बसिरहेको।
यहाँ बस्न, टोक्री दे त भाइ, यसलाई टोक्री दिएन। ल भन्न, माग्न अनि पो दिन्छ त त्यत्तिकै कहाँ दिन्छ।
टोक्री कहाँबाट दिनु टोक्री? दादा भन्ने, नाना भन्ने,
भगवान के नाम पर कुछ दे दो,
ल ल पैसा कुछ गरी खा
दादा भन्ने।
जय भोलेनाथ। यसले
बाख्रा चोर। अब चाहिँ हामी चाहिँ यो बाटो लाग्छौँ, यो बाटो गयो भने चाहिँ हामी लेटाङ पुगिन्छ।
लेटाङ
अब ठ्याक्कै यहाँबाट तलतिर चाहिँ धनकुटा पऱ्यो भने ठ्याक्कै यहाँबाट उता चाहिँ फेरि पास त छिरौँ है त हामी। अब बाटो चाहिँ राम्रै छ होइन अहिलेसम्म चाहिँ, अब माथि माथि चाहिँ कस्तो छ त्यो थाहा भएन होइन, तर हामी जानेछौँ अब होइन। हान्ने अफरोडिङ आज। अब बाटो चाहिँ यस्तो छ होइन, उकालो उकालो, यता माथि भ्यू फेरि आमा बब्बा है बब्बा ल होइन। बाटो चाहिँ यस्तो छ फेरि, केटाले तिनजना हान्दैछ। अब यो दिदी कुम्सिनै पऱ्यो यार।
जादुगर
ल दामी छ है त, बाटो पनि सही छ होइन। पछाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ फेरि यस्तो दामी बबाल। आहा, यस्तोमा चाहिँ मलाई कुदाउनु फेरि मजा आउँछ यार। यस्तो पिचमा भन्दा नि के अफरोडमा, पिचमा भन्दा नि अफरोडमा कुदाउनु चाहिँ मलाई अफर मजा आउँछ के। यस्तो बाटो छाम्दै कुदाउनु, अझै हिलोमा मजा आउँछ यार।
बिचमा कुदाउन।
अँ हिलोमा के। ल अब हामी त्यस्तै धेरै होइन, एक घन्टा जस्तोमा चाहिँ हामी रवि पुग्छौँ होला होइन। अब हेर्दै गर्नु होला बाटो बाटोमा कस्तो कस्तो हुन्छ होइन। बाटो यस्तै छ, अब अफ रोडिङ हुन्छ, अब अलिक बिस्तारै फेरि अलिक माथि माथिबाट। अनि पानी पनि पर्नु आँटिरहेछ, मौसमले च्यालेन्ज हानिरहेछ। माथिबाट अब नयाँ नयाँ बाटो खनेको छ फेरि होइन, माथिबाट पहिरो आउन सक्ने भन्ने डर पनि छ फेरि। अब बाटो यस्तो छ, स्कुटीमा फेरि हो दुईजना अगाडि फेरि केटाले त्रिपल हान्दैछ, त्रिपल हान्दैछ केटाले। यता चाहिँ घाम पनि लागिरहेछ, फेरि पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ। मौसमले च्यालेन्जै हानिरहेछ हामीलाई आज। यता जिप्सो भिजिसक्यो होइन, कालो लुगा भएर मात्रै हो नदेखेको भिजेको चाहिँ, तर भित्र चाहिँ फेरि भित्र अन्डीसम्मै भिजिसकेको छ। यसो हेर्दै गर्नु होला होइन, बिच बाटोमा देखाउँदै गर्छौँ हामी भ्यूहरू, दामी दामी छ।
बाटोको हालत
ल बाटो यस्तो छ होइन, माथि हेर्नु पहिरो झर्ने खालको छ। यता बाटो तलतिर हेऱ्यो भने फेरि तलतिर झऱ्यो भने नामो निशान नभेट्ने खालको छ होइन। डर मर्छ क्या यहाँ त बस्नु। ए तल यस्तो छ यार। अब माथि हेरौँ न फेरि, एउटा ढुङ्गा झरेर आयो भने पक्लक्क दियो भने पुक्लुकै यहाँबाट खरेहाल्यो। यस्तो छ बाटो।
बाटो चाहिँ यस्तो छ, तर घाम चाहिँ झर्न
एउटा गाडी अट्ने मात्रै छ क्या फेरि। धन्न घाम चाहिँ लागेर खुसी भइरहेछ होइन, सबै लुगा सुकिसक्यो। अहिले ठ्याक्क हामी लेक गाउँ आइपुग्यो है त। बाटो यस्तो छ, यहाँ चाहिँ एउटा सानो ताल पनि छ होइन, यसो घुम्नको लागि, बस्नको लागि, चिल गर्नको लागि चाहिँ सही छ यो ठाउँ। र अब टोलीहरू अघि आइपुगेछ यता होइन। ल गुदला मोजला के हो, के हो
मुदोला मुदोला
गुदला भोजला ताल अरे, गुदला मोजला भन्दै रहेछ के। पछाडिबाट हुस्से सर आइरह, चस्मा लगाउन सरकार। कस्तो कालो देखेको त, रातो देख्छ त यार चस्मा लगाएर त।
अनि यो नाइट भ्यू पर्छ क्या।
के महेन्सी होइन र पारा।
त्यही भएर दिनमै
सो होइन, अहिले चाहिँ हामी यो लेक गाउँ भन्ने ठाउँबाट चाहिँ हामी अब उता रवितर्फ जाँदैछौँ होइन। यता दामी रहेछ ठाउँ चाहिँ होइन, बाटो पनि बन्दैछ। अब यहाँसम्म त ठिकै छ बाटो, अब उताबाट अलि अगाडिबाट चाहिँ बाटो अलिक नराम्रो छ भन्ने खबर चाहिँ सुनेको थिएँ। अब कस्तो छ बाटो हेर्दै गरौँ है, जाँदैछौँ होइन। बाटो सानै रहेछ, बाटो बन्दै रहेछ नि त, त्यही भएर अब बिस्तारै धमाधम पिच रोड बन्ने कार्यक्रम हुँदैछ यता। तर जे होस् चिल छ है, तल धरानतिर इटरीतिर त्यस्तो गर्मीमा गुम्सेर बस्नुभन्दा चाहिँ यस्तोमा होइन चिल। अनि हेर्नुहोस् त मौसम। आहा, अहिले चाहिँ अब होइन बाटो बिर्सेको अवस्था।
यही त फेरि होइन, यो बाटो पनि जाने रहेछ,
यो माथिको बाटो जाने हो कि यो माथिको बाटो जाने हो, कन्फ्युज भयो।
यो बाटो पनि जाने रहेछ, यो बाटो भएन होइन, मेन यो बाटो पनि जान्छ अरे।
अब हेरौँ म्याप हेरौँ भने यस्तो छ, कसरी थाहा हुने
ए माङमालुङ पुगिसक्यो त्यो मुला। हजुर ए नत्र यतैबाट जाउँ,
हामी चाहिँ जाने कताबाट।
त्यही त,
हिलो छ भने त किन होइन।
यो त भेडेटार छ त फेरि, कहाँको भेडेटार हो फेरि यो?
उतै त यहाँ पर
यो उता परे भेरेटार के हो क्या,
हाम्रोतिर हो क्या।
उयो दुध डेरी भनेको त्यो मुढे बासको
अँ
कुन बाटो जाने हो यो कि यो?
यो हिलो हिलो छ अरे, यस्तै छ क्या, पिचै पिचो यहाँदेखि माथि
माथिल्लो बाटो जाउँ।
के हो पिच हो, ढलान हो यो।
चाहिँ ढलानै ढलान हो क्या अब पुरै।
रमाउने त अहिले
यहाँदेखि माथि यस्तो छ क्या, त्यही भएर मलाई जानु मन लागेको।
कहाँ चाहिँ पिचै पिच छ भनेको खोइ।
यो हो त पिच,
यो पिच ए बा गर्नुपर्छ हौ। हिँडेकै बाटो ठिक थियो यार, बरु हिँडेकै बाटो ठिक थियो होला यार योभन्दा त।
यही माथि हो।
चढ्छ कि धार परेको। हामी हिँडेको चाहिँ अब यस्तै 2 घन्टा भइसक्यो, अझै पनि पुग्ने तर्खर छैन। केटाले अगाडि हिँडाएको हिँडाएको छ, हामी यता दुई भाइ फेरि चिलमा स्कुटीमा। बाटो यस्तो छ घचक घचक, स्कुटी अब त्यस्तै हो अफ रोडमा। अहिले यहाँ राम्रो बाटो आएको छ, अब कतिखेर नराम्रो बाटो कतिखेर अफ रोड आउने हो थाहा छैन। तर जे होस् बाटो बन्दै रहेछ। अब पिच रोड हुनु पाए चाहिँ सजिलो हुन्थ्यो के, यहाँबाट डाइरेक्ट हाम्रो त अब इलाम जानु पऱ्यो भने त्यता दमकतिर त उता घुमिराख्नु परेन नि त होइन, डाइरेक्ट यताबाट आएर इलाम जानु सक्यो नि त यो बाटोबाट। तर बन्ने चाहिँ कहिले हो थाहा छैन होइन, बाटोको हालत यस्तै छ कि बन्ने कहिले हो थाहा छैन। सो गाइस अब हामी रवि सेतु आइपुग्न लाग्यौँ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यता तिनीहरू ढुक्की सल्लाह सल्लै सल्लाह, अनि यता माथि चिया बगानहरू पनि छ होइन। सो होइन अहिले यस्तो रहेछ बजार, पिच बनाइसकेको छ यार, सुन्दर रहेछ रवि बजार, दामी बनाइदिएछ फुलहरू राखेर के।
राम्रै रहेछ
अब यहाँबाट माथि होला होइन कि कता?
होला।
सो गाइज हामी चाहिँ होइन रवि बजार पनि काटेर अनि सप्तमी बजार पनि काटेर आयौँ। हामी जाँदै गरेको चाहिँ हिले डाँडा हो, तर खोइ हिले डाँडा आइपुगेन। मौसम चाहिँ यस्तो छ, यता हेर्दा नि केही नदेख्ने, उता हेर्दा नि केही नदेख्ने, हराउने हराउने छ। अब यस्तो छ मौसम, के गर्नु, कहाँ हो कहाँ हो जाने कहाँ हो कता। ल आइपुग्यो। के डाँडा अरे?
सप्तमी डाँडा भन्थ्यो क्या,
हिले डाँडा हो, हिलै छैन त अनि।
हिले डाँडा नै हो।
आउँदैन,
आउँदैन होला
माथि नै लानुपर्छ हौ।
माथि हो कि यहीँसम्म हो?
कहाँबाट चढाएको?
त्यहाँ माथि
कहाँ
बरु यहीँबाट सिधा आएको चढी तर
रोकिन्छ हौ?
चिप्लेर लड्न। आमा ओए ओए ओए, ओहो, यहाँ माथि चाहिँ कुद्ने रहेछ अब।
डाँडामा आइपुग्यो होइन। अब खोइ यस्तो छ सुनसान, हिँड्न अब माथि।
ए खतरा आइरहेको रहेछ,
के हो, कहाँ हो?
बाटो सक्यो त।
सो गाइस हामी आएको ठाउँ चाहिँ अब यहाँ हो, भाइरल प्लेस अरे एउटा पुल छ। बाइक लैजा न, पुलबाट बाइक लैजा न।
यो त पुल त अनि हराउँछ त पर।
कहाँ हो कहाँ हो नि,
यो हो लामो पुल,
संसारकै लामो पुल अरे यो। उता कहाँ हराइगएको छ।
त्यही भएर देखेको छैन पर।
पानीले भिजेर सब
यस्तो हो यार मौसम त चिसो चिसो। पोखरी त होइन यो कुवा चाहिँ रहेछ भन्नु। यस्तो
फोन आउँछ, बोलेको सुनिँदैन।
यो सप्तमी डाँडा हो यो। घुम्न आएको गेस्टहरू पो त हाम्रो। ए बाबु, तिमी रविबाट आएको हो? हो भन्दैछ। के हो तिम्रो नाम?
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
यिनीहरू लप परेको रे क्या, 2 वर्ष भयो अरे।
अब यहाँ चटपटे नै पाउँदो रहेछ होइन, मिठो।
यहाँ त एउटा उयो बनाउनु पर्ने है, टक्क ढलान गरेर क्या,
के ल बनाऊँ न त,
जहाँ सामानहरू लिएर आएछ भनेको।
यहाँ पसल खोलौँ एउटा। यहाँ सेफ अब होइन, ड्याङ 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 ठाडो डाँडो ठटाउनुपर्छ। यो पनि होइन बाख्रा। दिदी यो ठ्याक्कै ठाउँको नाम भनिदिनु त के हो? हिले डाँडा रविको होइन कि के, कहाँ पर्छ? सप्तमी के अरे यो पानीपुरी।
ल
पुरी पुरी
वेटरको काम गर्छ, सर्भ गर्नु भनेको।
ल बाख्रा चोर
हा भन्छ त, नाम थाहा भएछ अब चाहिँ।
हो फाइदाले
घाम लाग्यो त अनि
चटपटे चपागढ चिसोमा।
अलिकति चर्को भयो क्या। अँ अलिकति।
मैले छोएर खतरा हुन थालेको।
सो होइन, अब यहाँबाट यस्ता गयो भने चाहिँ सप्तमी हुँदै रवि बजार आउँछ। ठ्याक्कै यहाँबाट यही बाटोको यहाँबाट यता माथि गयो भने चाहिँ हिले डाँडा।
यो चाहिँ रिङ रोड,
यो चाहिँ कहाँ जान्छ थाहा छैन।
रिङ रोड हो यो, डाँडालाई घेर्ने।
ओइ च्यालेन्ज ल, स्कुटी स्टार्ट गरेर देखालो।
स्कुटी स्टार्ट गरेँ भने मैले लानु साँच्चीकै लान्छु नि फेरि।
अँ ल लैजा लैजा ल, तँलाई खाजा किनिदिन्छु स्टार्ट गरिस् भने।
म खाजै खाँदिनँ रे।
स्टार्ट गर्न आउँदैन यसलाई, स्कुटी स्टार्ट गर्न आउँदैन। त्यो होइन हौ, कुन हो स्टार्ट गर्ने लु भन्न त सुरुमा चाहिँ स्टार्ट गर्ने चाहिँ कुन हो?
यो त लाइट के को हो? अनि खोइ हुँदैन त नि, यस्तो लिने हो।
ए यो एउटा यहाँ सेक्रेट उयो हुन्छ कि के भन्न, मान्छे चढ आफ्नो मान्छे त्यो हुन्छ नि, आफूले सेन्सरले मुखले बोल्यो भने मात्रै स्टार्ट हुन्छ कि।
के हुन्छ के कुरो न त
हेर्न अब भन्दा पनि पत्याउँदैन। ल नि त ल, तँलाई भने त स्टार्ट गरेर देखालु। यो
यो त लाइट भयो, हुँदैन त साँच्चै।
हुन्छ हो,
के अलिक भित्र थिच्ने, के अलिक भित्र थिच्ने?
What? Bro, what are you talking about, man?
अलि भित्र थिच्न।
चाबी निकालेर फाल्दैन, स्टार्टै हुँदैन।
यो अन अफ हो के यो। ल अब स्टार्ट गर्न,
अनि हुँदैन त अनि खोइ
मान्छे चिन्छ के।
आयो कुरो नगर।
क्लोज त न, क्लोज
यो त ब्रेक हो नि होइन,
क्लोज हो
यतिकै पनि हुन्छ नि स्टार्ट त।
खोइ अनि
स्टार्ट हुँदा
गर्न स्टार्ट। हेर
साँच्चै भएन त यार यसको स्टार्ट।
तैँले बिगारिस् होइन अब भइदिस्।
अब स्टार्ट भयो भने लगेर जानु होइन साँच्ची
अँ ल ल साँच्ची ल, म बरु यहाँबाट सप्तमीसम्म हिँड्दै आउँछु। ल
सप्तमीसम्म होइन नि। अब तल गएर कागजपत्र नाममा बताउनु
ल ल ल ल ल सुमा हेलमेट लगाएर मात्रै स्टार्ट हुन्छ।
हेलमेट लगाएन भने स्टार्टै हुँदैन,
1 2 3
अरू बटन छ अरे।
ठेलेर लैजानु पर्यो।
10 भइसक्यो।
यो त लाइट छ त नि यसको त,
यहाँ देखेर यत्रो बटनहरू छ, यो बटनहरू हो कि
अन्त
यो त मोड छ,
त यो यसो गर्ने हो कि यसो,
खिचिटी खिचिटी हान्छ क्या।
यो सामान झुन्ड्याउने हो।
कि त डिकी लागेको छैन कि मजाले चेक गर्न, डिकी लागेको छैन होला के।
के किक छ हौ,
ऊ हेर्दा डिकी नै लागेको छैन रहेछ, टेक्निकल हो के।
डिक्कीमा के हुँदैन। अरे
अब पानी पर्ने बेलामा हुँदैन कि स्टार्ट।
यसको किक छैन, किक हानेर स्टार्ट बनाइदिउँ न।
छ त एक यहाँ पनि।
किक छ त लु, किक हान्नु, किक हान्नु,
किक रहेछ
किक हान्नु
फेरि यसलाई हान्लास् नि।
यो अँ
भएन, छोडिदिएन तब तुमसे नहीं होगा बेटा, तुमसे नहीं हो पाएगा। यो अब यसले यसो गर्दा अब तपाईँ
खोइ यस्तो गरौँ न, यस्तो गरेर बोकेर गयो भने गाह्रो, गरेर बोकेर गयो भने गाह्रो।
क्लोज दबान, क्लोज क्लोज भने यहाँ खुट्टामा हुन्छ, यसरी क्लोज दबाउने।
अँ क्लोज भयो, पर्दैन क्लोज।
कस्तो यो भन्दा पत्याउँदैन यार।
अब स्कुटीमा कहाँदेखि क्लोज आउनु थाल्यो खुट्टामा?
ल नि त स्टार्ट गर ल, भयो तँलाई आएन हो।
ठेलेर लैजा।
त्यसले
अँ ठेलेर भए पनि पुऱ्याइ पो दिन्छु त। यहाँ ओह्रालोमा त स्टार्ट भइहाल्छ जसरी भए पनि।
भोइस कन्ट्रोलर हुन्छ के,
म राखौँ ल फेरि ब्यागलाई।
हेर त तैँले डिकी नै मजाले हालेको छैनस् नि, कहाँबाट स्टार्ट हुन्छ नि?
ए यहाँ हुन्छ क्या सेन्सर।
अँ
ल हेलमेटले अब मान्छे चिन्छ, ल पकड।
कसरी स्टार्ट गर्ने आएन यार। यो बिग्रियो कि क्या हो यो स्कुटी बिग्रेको, यो बिग्रियो कि क्या हो यो स्कुटी बिग्रेको।
जादु भनेर भरेको भिडियो चाहिँ हामीलाई पनि दिनु ल भनेर। चार्ज पनि सकिन आँटेछ नि त।
ये मैं हूँ भन्ने।
त्यो त कालो आइस।
ल
भयो जाने
त्यो पकेर फोटै खिचेको छैन आज त। कहाँ गयो?
खर्च भएर खर्च भएको छ।
आएन।
कहाँ छ सेन्सर?
लु अब स्टार्ट गरेर देखा त।
ल आउँछ स्टार्ट फिक्स 100%।
ल आइज ल, ल छिटो छिटो न,
के हो
छिटो गर,
यसलाई?
भएन। अँ जादु यस्तो न। हेर मान्छे चिन्छ के, स्कुटी बाबु यार, स्कुटी बाबु स्टार्ट हुआ भन्छु के।
के बटन चाहिँ मैले नदेखेको रहेछु कि कुन बटन चाहिँ?
अब हामी यहाँबाट लाग्यौँ है त।
2 घन्टामा म त युट्युबमा सर्च गरेँ पनि स्टार्ट गरिदिन्थेँ यार, तर युट्युबमा सर्च गरेँ पनि स्टार्ट गरिदिन्थेँ यार, तर
ऐसे तो नहीं होता है।
क्लच थियो भनेर मलाई थाहा नि, क्लच थियो भनेर मलाई थाहा नि। ओहो ट्र्याक्टर
तल अझै आएन,
अब त आइहाल्यो नि। क्लच थियो रहेछ नि त नि, मलाई के थाहा।
ल तल अहिले भरे म फेरि। सो गाइस होइन, आजको घुमघाम यस्तै भयो, मौसमी यस्तो दामी छ, पानी परेर रेनकोट लगायो, कता हरायो गायब भयो तिनजना, हाम्रो यता टोली गायब भयो।
अब हिँड्न आँटेको गुम्बा जानु आँटेको, पानी पऱ्यो अनि झरेको
एक दुई शब्द जाओस्।
एक दुई सप्ताह
फेरि तल।
मुन्टा र आलुको मोमो खायो आज फर्स्टचोटि।
अहिले उभियो,
यहाँ के को यो चाहिँ के को चाउमिन हो यो?
निकै माथि थियो र।
सागसब्जी खानुपर्छ, आँखा देख्छ।